Good evening. आज चाहिँ अलिकति कामको व्यस्तताले गर्दा अहिले चाहिँ राति 8:15तिर भिडियो बनाउन गएका छौँ। आज दिउँसो चाहिँ केही स्टुडेन्टहरूले सोधेका पनि थिएन र प्लस केहीले कमेन्ट प्लस रिक्वेस्ट पनि गरेका थिएन, सर जेनरली यो कपी कमान्ड और एक्स कपीमा चाहिँ के भिन्नता, के डिफ्रेन्स छ भनेर। सो आज चाहिँ हामी त्यसकै बारेमा कुरा एक्स कपी र कपी कमान्डमा चाहिँ के भिन्नता छ। सबभन्दा पहिला हामी के कुरा गरौँ भने हामी जेनरली डेली लाइफमा फाइल्सहरू, फोल्डरहरू, आफूलाई चाहिने डकुमेन्ट्सहरू हामी डेली डेली प्रायः जसो केही न केही कारण हामी युज गरि नै रहन्छौँ र प्लस कपी पनि गरिरहन्छौँ। हामी एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि, अफिस जाँदाखेरि, कलेज जाँदाखेरि, स्कुल जाँदाखेरि होइन, इभन साथीकै घर जाँदाखेरि नोट्स लिएर हामी पेनड्राइभमा लिएर जान्छौँ होइन, फाइल्सहरू पेनड्राइभमा लिएर जान्छौँ। इभन कि हामी मुभी नै कहिलेकाहीँ भन्छौँ साथीसँग अफिसली, ओइ आज मुभी हेरौँ न भन्दाखेरि हामी पनि पेनड्राइभमा चाहिँ मुभी लिएर जान्छौँ। इभन कि आजभोलि त मोबाइलमै मान्छेले बोकेर जेनरली के हुन्छ भने यदि एक्स कपी र प्लस कपी कमान्ड दुवै कमान्ड चाहिँ कपी गर्नको लागि नै युज गरिन्छ। तर भिन्नता के छ भने कपी कमान्ड चाहिँ अलिकति कम्पेरिटिभली हामी एक्स कपीसँग कम्पेयर गऱ्यौँ भने कपी कमान्ड चाहिँ अलिकति स्लो हुन्छ र एक्स कपी चाहिँ धेरै फास्ट हुन्छ। र यो कपी कमान्डको एकदमै लिमिटेड पनि छ होइन, प्लस एक्स कपी चाहिँ के हुन्छ भने एकदमै फास्टर पनि हुन्छ, लार्ज फाइल्सहरू पनि हामी इजिली कपी गर्न सक्छौँ होइन। र अर्को यसको लिमिटेसन के छ भने कपी कमान्ड भनेको जेनरली हामी सिङ्गल फाइल्सहरू कपी गर्नको लागि मात्र युज गर्छौँ, तर एक्स कपी भनेको multiple files, not only multiple files plus even फोल्डर्सहरू, सब डाइरेक्टरीहरू, इभन लार्ज फाइलको कलेक्सन छ भने त्यो सबै हामी एक्स कपीबाट गर्न मिल्छ। र अर्को सबभन्दा इम्पोर्टेन्ट चिज के छ भने एक्स कपीको हामी हेरिरहन्छौँ कि इभन कि हामी आफै, इभन मलाई पनि कतिपल्ट त्यस्तो हुन्छ, मानौँ हाम्रो पेन ड्राइभमा या सिडीसँग हामीसँग भएको या केही एक्सटर्नल पेरिफेरल डिभाइस छ भने हामीसँग मानौँ एउटा पेन ड्राइभमा 10वटा फाइल छ, ठिक छ, 10वटा फाइल छ, सिक्वेन्सली एउटा कुरा गरौँ न होइन, first row, second row, third, यसरी हामी कुरा गऱ्यौँ भने सुरुमा दुईवटा फाइल छ र तेस्रो फाइल के छ हामीसँग इरर आयो अरे या करप्ट भयो अरे होइन। सो हामी यदि कपी गर्न खोज्यो भने विन्डोजले कपी गर्न दिँदैन, त्यति बेला उसले इरर फाइल दिन्छ कि सम फाइल्स are corrupted भनेर फाइल दिन्छ होइन। सो त्यति बेला चाहिँ हामी एक्स कपी कमान्ड युज गर्छौँ कि एक्स कपीले के गर्छ, इरर यदि कुनै फाइल करप्टेड छ भने सबै फाइल एकैसाथ चाहिँ कपी गरिदिन्छ होइन। अर्को एक्स कपीको युज के छ भने यदि कुनै फाइल्सहरू या फोल्डर्सहरू हिडेन छ भने त्यो पनि हामीले X copy command through copy गर्न मिल्छ है त। सो हाम्रो डेली लाइफमा चाहिँ एक्स कपीको धेरै महत्त्वपूर्ण छ, एक्स कपी कमान्डको होइन। कुनै इरर आयो, कुनै जस्तै अस्ति नै एकजना म्यामले नै भन्नुभएको थियो, सर मसँग एउटा एक्सटर्नल हार्ड ड्राइभ छ होइन, सो लार्ज एमाउन्ट अफ त्यसमा फोटोहरू छ अरे, तर जब मैले म्याकमा हालेँ त्यहाँ चाहिँ कपी गर्न दिएन, सो इरर आयो समथिङ, म 20-30वटा फोटो चाहिँ फाइल्सहरू चाहिँ कपी भयो अरे र त्यो पछिको चाहिँ फाइल्सहरू चाहिँ कपी भएन। सो त्यस्तो केसमा चाहिँ हामी एक्स कपी कमान्ड चाहिँ युज गर्छ, त्यति बेला कपी कमान्डले काम गर्दैन। सो एक्स कपीले के गर्छ, इरर आएको या करप्टेड भएको फाइल्सहरूको साथसाथ इभन इनकेस कुनै हिडेन फाइल्सहरू फोल्डर छ भने त्योको साथ पनि हामी कपी गर्न मिल्छ। सो एक्स कपी कमान्डको धेरै युजफुल छ हाम्रो इभन डेली लाइफमै युज छ है त। सो त्यही भएर हामी चाहिँ कपी कमान्डभन्दा एक्स कपीको कमान्ड बढी युज गर्छौँ, किन कपी भनेको सिङ्गल सिङ्गल फाइल्सको लागि मात्र युज हुनुभयो र एक्स कपीको चाहिँ युज चाहिँ के छ, not only single files plus multiple folders, file, directory, sub directory, even errors files, even or corrupted file or सबै कपी गर्न मिल्छ। किन हामी एक्स कपी युज गर्छौँ, त्यसको ट्रान्सफरिङ स्पिड पनि एकदमै हाई हुन्छ है त। आजलाई यति, नेक्स्ट केही छ भने हामी भोलि फेरि गरौँ है त। Good night.